Burger House and Crunchy Fried Chicken भनेर चाहिँ मैले शङ्खमूलबाट हो।
उम्,
तर त्योभन्दा अगाडि मैले ललितपुरको मङ्गल बजारबाट सानो क्याफे थियो, Burger House and Street Food Center भन्ने सानो क्याफे थियो, त्यहाँबाट सुरुवात गरेको।
हजुर। उम्,
जुन क्याफे चाहिँ पहिला मामाले चलाउँथ्यो मेरो, मामाको क्याफे मैले खरिद गरेर त्यो सुरुवात गरेपछि चाहिँ त्यसकै छेउमा पछि सौगलमा अर्को खोलेँ, त्यहाँ पनि राम्रो भयो।
ए हजुर, हजुर। उम्,
अब चाहिँ मैले ब्रान्ड बनाएर जानुपर्छ है भनेर चाहिँ मैले बानेश्वरबाट सुरुवात गरेको। सस्तो मिठो छिटो हुनुपऱ्यो, सस्तो नि हुनुपऱ्यो, मिठो पनि हुनुपऱ्यो, छिटो पनि हुनुपऱ्यो, राम्रो पनि हुनुपऱ्यो, एकदम स्वास्थ्यलाई हेल्दी पनि हुनुपऱ्यो होइन, सबै कुरा हुनुपऱ्यो।
हो, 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 हो। उम्, उम्, उम्,
15-16 लाख लगानी गरेर तपाईँ जापान गएर अब एकदम यङ राम्रो क्वालिटी टाइम चाहिँ त्यहाँ खर्च गरिसकेपछि तपाईँको सोच्नुहोस् त, त्यो लगानी बरु नेपालमै गरे भए 12 पास गर्ने बित्तिकै विदेश जाने भन्ने छ, विदेश जाने बित्तिकै सब थोक हुन्छ भन्ने उनीहरूको मेन्टालिटी त्यही छ।
उम्, हजुर। उम्, हो, हो।
एउटा युवाले के गर्न खोजेको छ भने त्यो युवालाई प्रोत्साहन गर्दैन, यो डुब्छ, यो हुँदैन, यसको बजार छैन, सम्भावना छैन, के लगानी गरेको भन्ने खालको म्यासेज जान्छ।
उम्, नगर। अँ। उम्,
अब यो युवाले विदेशमा जाने बित्तिकै चाहिँ सब थोक हुन्छ भनेर त्यो विदेश जाने युवालाई चाहिँ लगानी गरिहाल्ने, नेपालमै झन् बस्छु भन्ने, नेपालमै के गर्छु भन्ने युवालाई चाहिँ हामीले विश्वास नगरेर भयो त। राम्रो राम्रो खेलाडीहरू पनि आए यो वर्ष, तपाईँको केपी ओली कप आयो, अनि जस्तै लास्ट टाइम क्रिकेटमा पनि आएको थियो होइन।
हजुर। उम्,
त्यस्तो खेलाडीहरूलाई चाहिँ राज्यले नै अलिक प्रोत्साहन गर्नुपर्छ।
उम्,
नेपालको राम्रो राम्रो सहर, नेपालको माउन्ट एभरेस्टहरू, मुक्तिनाथ, रारा, यस्तो यस्तो ठाउँ चाहिँ राज्यले नै घुमाएर उनीहरूको इन्स्टाग्रामबाट मात्रै हाल्दा पनि धेरै मान्छेले हेर्छ नि, लाखौँ मान्छेले हेर्छ नि त्यो सेलिब्रेटीहरूको त होइन र।
उम्, उम्, उम्,
तपाईँको आफूसँग स्किल छैन भने त्यो क्षेत्रमा लगानी गर्दै नगर्नुहोस्, आफूले जेमा जानेछ त्यसमा लगानी गर्नुहोस्।
अँ,
खुसी हुन पनि सिक्नु पऱ्यो।
उम्,
हामी एक्सपेक्टेसन हाई गर्छौँ, विदेश गएपछि 5 लाख 10 लाख कमाएको मात्रै देख्छौँ, त्यहाँ कति ट्याक्स तिर्नुपर्छ, कति सेभिङ हुन्छ भन्ने कुरा हामी क्यालकुलेसन गर्दैनौँ।
उम्, उम्, गर्दैन।
5 लाख कमाएको मात्रै हिसाब गर्छ। जापान गयो भने 2 लाख 3 लाख कमाएको हिसाब गर्छ, तर जापान जानेहरूले महिनामा लाख कमाउन गाह्रो छ।
उम्,
खाना हेर्दाखेरि नै ठिक छ छैन भन्ने कुरा थाहा हुन्छ।
थाहा पाइन्छ है। मेलुङ गएर आउनुभयो है बसन्तजी?
ओहो, मेलुङ आउने जाने भइरहेको हुन्छ।
हजुर, हजुर। अनि त्यो अलिकति यता त्यो पुल तरेपछि त्यो भोटेकोसी हो, भोटेकोसी के के अरे?
भोटेकोसी नै भन्छ, भोटेकोसी हुँदै मुडी हुँदै जाने हो।
हो। अनि उता माथिको बाटो चाहिँ अब राम्रै छ, नराम्रो पिच बाटो छ, कस्तो राम्रो, तर मलाई डर लाग्थ्यो कि टर्निङ धेरै भएर। अनि त्यो घुम्ती घुम्ती कस्तो छ नि त होइन।
टर्निङ चाहिँ अलिक ज्यादै छ। ओहो, 22 घुम्ती कि कति छ अरे त्यो मैले सुनेको।
अनि तपाईँहरू है, हो, एकदमै घुम्ती छ नि त। अनि तपाईँहरू चाहिँ गइरहन्छ बर्खा बेला होइन। अनि त्यो बेला मैले अस्ति तपाईँलाई पनि भनेको थिएँ, पानी आइरहेछ, मलाई पो डर लाग्यो बसन्तजी भनेर, मलाई ट्राभल गर्नु डर लाग्छ कि।
ओहो ओहो
मेलुङ त्यसपछि मेलुङ त म पुगेको छैन के अरे, हुन त मेलुङ पार गरेर जान्छ जिरी जाने बेलामा है बसन्तजी।
ओहो ओहो
अनि त्यहाँको अब जिरी, श्यामा, त्यहाँको सैलुङ, विशेष गरी सैलुङ र जिरी,
ओहो। सैलुङ, जिरी, कालिन्चोक छ अहिले।
कालिन्चोक। हजुर। अनि हो, हजुर हजुर।
दर्शनै गर्न जाने भए कालिन्चोक र भीमसेन थान हो। दोलखा भीमसेन पनि प्रसिद्ध, त्यत्तिकै प्रसिद्ध छ।
हजुर। अनि कुरी भिलेज नि यस्तो ब्युटिफुल, हिउँ परेको बेला कस्तो राम्रो देख्दो रहेछ।
फेरि कुरी अहिले पछिल्लो चरण चाहिँ सैलुङ जाने बाटो पनि राम्रो भएको हुनाले हिजो अस्ति लास्ट टाइम हामी 8-10 दिन अगाडि जाँदा पनि एकदम क्राउड थियो कि।
हजुर हजुर।
यो अहिले हिजो आज यो बर्खाको सिजनमा पनि तपाईँको एकदम कठिनाइ बाटो छ, 6-7 किलोमिटर चाहिँ, तैपनि मान्छे कति धेरै क्राउड थियो त्यहाँ सैलुङ घुम्न जानेहरूको।
अँ। नेपाल हरेक जिल्ला, नेपालको हरेक जिल्ला, हरेक भूभाग, हरेक ठाउँहरू चाहिँ पर्यटकीय गन्तव्य हुन्, आफ्नो ठाउँमा छ, यो कुनै डाउट छैन होइन।
हो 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 हो
तर त्यसमा दोलखा पनि यो हाम्रो कालिन्चोक, त्यसपछि जिरी होइन, अघि हामीले सैलुङको कुरा गऱ्यौँ, कस्तो राम्रो पर्यटकीय गन्तव्य बन्दैछ है।
हो जिरी हो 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 हो, एकदम एकदम। अहिले विदेशी पर्यटक पनि आउन त आउँछ सिजनमा, तर विदेशी भन्दा आन्तरिक पर्यटकै बढेको छ अहिले एकदम।
अँ, हो हो हो, किनभने हामी धार्मिक आस्थाहरू बोकेका मान्छे हौँ।
हो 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 हो
कालिन्चोक पूजा गर्न भनेपछि त मान्छेहरू एकदमै आतुर हुन्छ।
हो, कालिन्चोक, भीमसेन थान।
सो त्यहाँबाट तपाईँको मेलुङमा बाल्यकाल बिताउनु भयो होइन, त्यहीँ स्कुलिङ गर्नुभयो, त्यसपछि तपाईँ वैदेशिक रोजगारको लागि दुबई जानुभयो।
हो, बाल्यकाल हो, दुबई गएँ।
त्यति बेला तपाईँले देखेको दुबई कस्तो हो, तपाईँको विचारमा तपाईँलाई लागेको दुबई?
पहिलोपटक जाँदा त खास त म दुबई भन्दा नि दुबईबाट चाहिँ अन्तै जाने भनेर गएको, अर्को देश।
हजुर।
दुबईमा चाहिँ अब इन्टरभ्यू हुन्छ, त्यहाँ लगेर एजेन्टले त्यहाँ लगेर विभिन्न ठाउँमा लगे, तर खासै त्यस्तो इन्टरभ्यूहरू पनि भएन।
हजुर।
लगेर राखे, थन्काएर राखे। पछि अफगानिस्तान जान्छु भनेर लगेको हो, त्यो पछि त्यो सम्भव पनि भएन।
ए ए हजुर हजुर।
पछि म आफै चाहिँ त्यहीँ काम खोजेर 8-9 महिना गरेँ, अनि त्यस पछाडि फर्केर आएको।
अँ। 8-9 महिना मात्रै बस्यो र?
जम्मा 9 महिना मात्रै बसेँ।
ए ए ए, म त अझै लामै बसाएको थियो कि भनेर।
होइन होइन, 8-9 महिना मात्रै बसाएँ मेरो।
कस्तो थियो त, जस्तै अब नेपालीहरूको अवस्था त्यहाँबाट लिएर तपाईँले गर्ने कामहरूबाट लिएर तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
यस्तो छ, त्यहाँ पनि अब स्किल भएकोहरूलाई त्यहाँ पनि राम्रै छ। नेपालीहरू जो पढे लेखेको स्किल भएको आफ्नो सिप हुनेलाई राम्रो छ। नभए बाहिर सिभिल वर्कमा जानेहरूलाई चाहिँ एकदम कठिनाइ नै छ, गर्मी त्यस्तै छ है, एकदम गाह्रो छ त्यहाँ एकदम।
कन्स्ट्रक्सनमा बाहिर काम गर्नेहरूलाई अहिले त अब विश्वको एउटा, अघि हामीले पर्यटनको कुरा गरिरहँदाखेरि दुबई यस्तो ठाउँ यस्तो देश भएको छ कि है,
हो, त्यहाँ चाहिँ गाह्रो छ। हो, संसारभरिबाट आउँछ नि अहिले मान्छे त्यहाँ त।
एकदमै त्यो छ। अब दुबईबाट घुमेर सर नेपाल आउनुभयो, अनि तपाईँ यति छोटो 8-9 महिनाको दुबईको बसाइले नै बर्गरको कन्सेप्ट आएको हो तपाईँलाई?
यस्तो थियो, 8-10 वर्ष नेपालमा पनि काम गरेको अनुभव थियो। त्यो सँगसँगै दुबई गएर देखेँ, सिकेँ होइन।
हजुर। अँ।
अब त्योभन्दा म नेपालमै गर्छु, गर्न सक्छु भन्ने पनि भयो। अब त्यहाँबाट फर्केर त्यही आफूले सिकेको सिपलाई आफ्नै देशमा चाहिँ युटिलाइज गरौँ भन्ने कुरो
तपाईँले बर्गर हाउस के भन्छ शङ्खमूलबाट सुरुवात गर्नुभएको थियो है, नेपाल आउनुभयो अनि त्यो आइडिया आयो तपाईँलाई त्यसै।
हो। बर्गर हाउस शङ्खमूलबाट Burger house and crunchy fried chicken भनेर चाहिँ मैले शङ्खमूलबाट हो। तर त्योभन्दा अगाडि मैले ललितपुरको मङ्गल बजारबाट सानो क्याफे थियो, Burger house and street food centre भन्ने सानो क्याफे थियो, त्यहाँबाट सुरुवात गरेको।
हजुर।
जुन क्याफे चाहिँ पहिला मामाले चलाउँथ्यो मेरो, मामाको क्याफे मैले खरिद गरेर त्यो सुरुवात गरेपछि चाहिँ त्यसकै छेउमा पछि सौगलमा अर्को खोलेँ, त्यहाँ पनि राम्रो भयो।
ए हजुर हजुर।
अब चाहिँ मैले ब्रान्ड बनाएर जानुपर्छ है भनेर चाहिँ मैले बानेश्वरबाट सुरुवात गरेको।
त्यसपछि सात घुम्तीमा देखेको मैले त्यही तपाईँको चाहिँ फर्स्ट
सात घुम्तीमा चौथो आउटलेट हाम्रो।
हो, तर मैले देख्दा, मैले बर्गर हाउसको बारेमा थाहा पाउँदाखेरि पहिलोचोटि मैले सात घुम्तीमा बर्गरहरू खाएको थियो भनौँ न होइन।
हो
त्यति बेला तपाईँले भनिरहँदाखेरि नेपालीहरूले भर्खर भर्खर तपाईँको बर्गरहरू खान सिक्दै थिए, त्यो पनि केएफसी एउटा होइन।
हो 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 हो।
कस्तो रह्यो सुरुको अनुभवहरू, लाइक तपाईँले चाहिँ ओहो कसरी गर्ने होला, हुन्छ हुँदैन खालको?
सुरुमा त नर्मल क्याफे चलाइरहेको मैले ललितपुरमा। जुन burger house and crunchy fried chicken बनाउने बेलामा चाहिँ कम्तीमा 6-7 महिना चाहिँ हामीलाई एकदम कठिनाइ नै भयो, किनकि मेरो त्यो फर्स्ट आउटलेट अन्डरग्राउन्डमा पनि थियो, मान्छेले देखिँदैन हो, त्यो आउटलेट चाहिँ मान्छेले देखिँदैन पनि थियो।
हजुर हजुर। शङ्खमूलमा होइन? हजुर। अँ।
अब त्यसलाई मार्केटिङ गर्नलाई कम्तीमा हामी 6-7 महिना त बहुत परिश्रमै गऱ्यौँ, मेहनत गऱ्यौँ। पछि मार्केटिङदेखि लिएर भएभरको अप्नाइसकेपछि 6-7 महिना पछाडि राम्रो हुँदै गएको। 6-7 महिना त हामीले घर भाडा समेत आफैले तिरेर बसेको।
ए हजुर हजुर। त्यति बेला नि टिम हुनुहुन्थ्यो, पार्टनरहरू त हुनुहुन्थ्यो है?
टिम नै थियो मेरो, योजना चाहिँ मेरो योजना भयो, तर टिमै थिएँ हामी।
हजुर। त्यसपछि नन स्टप त्यहाँबाट त्यसरी सुरु भएको यात्रा त अहिले 151 आउटलेट थियो केही महिना अगाडिसम्म है, अब बढेको भए मलाई थाहा छैन।
हो, अहिले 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 154वटा पुगिसकेको छ।
154 पुग्यो।
हो
जे होस् मैले 151वटा चाहिँ आउटलेट छ भन्नेसम्म थाहा पाएको थिएँ।
हो
भने 154वटा आउटलेटसम्म आउँदाखेरि होइन, नेपालमा पनि सम्भव रहेछ भन्ने कुरा त तपाईँले प्रमाणित गर्नुभयो नि त है।
हो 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 हो। सम्भव त अहिले पहिलाको तुलनामा धेरै कुरामा सम्भव छ। धेरै कुरामा तपाईँको आफूले जानेको क्षेत्रमा लगानी गऱ्यौँ भने नेपालमा सुरक्षित छ, लगानी पनि सुरक्षित छ। धेरै सम्भावना छ पहिलाको हेरेर।
सम्भव छ। जे होस् अब फिल्ड तपाईँको स्किलको फिल्ड हुनु पर्यो जस्तो तपाईँले चाहिँ।
हो हो, काम जानेको हुनु पऱ्यो आफूले, जुन क्षेत्र जानेको छ त्यसमै लगानी गर्नु पऱ्यो क्या, होइन?
हजुर। अँ अँ अनुभव हुनु पर्यो।
अनुभव हुनु पऱ्यो।
कता कता कतिवटा आउटलेट बन्द नि भएको छ क्या है, किन भन्दा त्यो एउटा भोल्युममा काम गर्दाखेरि त्योहरू आइरहन्छन्।
हो, भएको छ 4-5वटा आउटलेट चाहिँ। हो हो
सो फुडको के छ, तपाईँले कसरी त्यो हाइजिन मेन्टेन गर्नुभयो त्यसपछि आएर तपाईँको?
अब यस्तो यसलाई अब त्यो आउटलेट चाहिँ हाम्रो छोटो समयमा धेरै नै भयो, करिब 9-10 वर्षको तुलनामा 154 आउटलेट पनि ज्यादा नै हो।
हजुर।
तर अब फुडहरूलाई हामीले एउटा सिस्टममा लानको लागि ट्रेनिङहरू, म्यानेजमेन्ट टिमहरू सबै खडा चाहिँ गरेका छौँ। अब कतिपय सिस्टमबाट बाहिर बस्न चाहनेहरू एक दुईवटा आउटलेटले गरेर अलिअलि समस्या आइरहेछ, त्यसलाई पनि हामीले कोअर्डिनेट गर्दैछौँ अझ सिस्टममा लानलाई। अब कुनै कुनै आउटलेटमा समस्या छ, त्यस्तो धेरै समस्या चाहिँ छैन, तर पहिलाको हेरेर हामीले सिस्टममा लगिसकेका छौँ।
हजुर।
सेफ ट्रेनिङ हुन्छ, कुक ट्रेनिङ हुन्छ, वेटर ट्रेनिङ हुन्छ, बारिस्टा ट्रेनिङ हुन्छ, सबै हामी आफैले चुस्त दुस्त एकदम राम्रो बनाउने प्रयास गरिरहेछौँ। सस्तो, मिठो, छिटो हुनुपऱ्यो।
हो हो हो
सस्तो नि हुनुपऱ्यो, मिठो पनि हुनुपऱ्यो, छिटो पनि हुनुपऱ्यो, राम्रो पनि हुनुपऱ्यो, एकदम स्वास्थ्यलाई हेल्दी पनि हुनुपऱ्यो होइन, सबै कुरा हुनुपऱ्यो।
हो। मान्छेले सोच्दाखेरि ठ्याक्क सुन्दाखेरि बर्गर हाउस भन्ने बित्तिकै बर्गरहरू मात्रै पाउँछ होला भन्ने हुन्छ, तर त्यहाँ अन्य फुड, अन्य नेपाली फुडहरू पनि छन्
हो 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 हो,
होइन?
छन् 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 अहिले त।
अहिलेसम्म तपाईँको लाइक आइटमहरू कसरी उ गर्नुभएको छ भन्नाले बर्गर त प्रायोरिटीमा भइहाल्यो होइन, क्रन्ची चिकन भयो।
हो हो हो, बर्गर र क्रन्ची फ्राई चिकन त अब हाम्रो सिग्नेचर डिस नै भइहाल्यो बर्गर हाउसको।
हजुर।
त्यो सँगसँगै अहिले नेपालमा पाइने फास्टफुड रेस्टुरेन्टमा पाइने आइटमहरू प्रायः सबै छ। अब कफीहरू भइहाल्यो, बारको आइटमहरू छ, अब पिज्जा, पास्ता, मोमो सबै छ। रेस्टुरेन्ट, फास्टफुड रेस्टुरेन्टमा पाउने आइटम जति सबै छ।
हजुर हजुर। अनि यो गरिरहँदा कस्ता कस्ता चुनौतीहरू छन् नेपालमा बिजनेस गर्दा, व्यवसाय गर्दा?
छन्, एकदम रिस्क छन्। अब व्यवसाय गर्दाखेरि फर्स्ट अफ अल त मैले भनिहालेँ, आफूले जानेको हुनुपऱ्यो। अर्को कुरा के छ भने तपाईँको यहाँ चाहिँ देखासेखी गर्ने चलन छ बढी। अब कुनै मेरो आउटलेट कुनै अब मानव टोखा, बौद्ध अथवा कतै एउटा राम्रो मैले चलाइरहेको छु भने त्यसको कपी आइहाल्छ त्यसको नजिकै। म त्यस्तै त्यस्तै टाइपको सिमिलर टाइपको नाम राख्ने, एबिसी त्यस्तो राखेर अर्को आइहाल्छ।
गर्ने है?
त्यसले पनि इफेक्ट परिरहेछ अलिअलि चाहिँ।
हजुर।
तर खोल्नु राम्रो हो, तर अनुभवमा भएको मान्छेले खोल्दाखेरि उसको पनि लगानी सुरक्षित हुन्छ। मैले देखेको अहिले जति सक्सेस रेस्टुरेन्टहरू चाहिँ अनुभव भएको मान्छेहरूले गरेको भएर सक्सेस भएको देखेको छु।
हजुर।
त्यही भएर नयाँ पुस्ताहरूले पनि कम्तीमा यही क्षेत्रमा लगानी गरेको अथवा यही क्षेत्रमा लागेको कुक, सेफ, वेटर, म्यानेजमेन्ट यही इत्यादि अथवा बिएचएम पढेको यही गरेको मान्छेहरूले लगानी गर्यो भने अहिले पनि सुरक्षित छ नेपालमा लगानी।
जस्तो नेपालमा केही कुरा पनि सम्भव छैन, नेपालको त्यो तपाईँको राजनैतिक अस्थिरताले गर्दाखेरि हामी यहाँ नेपालमा केही पनि गर्न सक्दैनौँ र हाम्रो लास्ट अप्सन भनेको चाहिँ विदेश हो भन्दा पलायन भइरहेको युवाहरूलाई चाहिँ बर्गर हाउस अथवा बसन्त लामा सिइओ तपाईँ हुनुहुन्छ होइन, तपाईँ नै इनिसिएटर हुनुहुन्छ, तपाईँको चाहिँ एकदमै मेसेज के रहन्छ, एकदमै हुन्छ नि नेपालमा बसेर सम्भव छ भन्ने खालको मेसेज के रहन्छ?
हो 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 हो, एकदम एकदम सम्भव छ। हामीले अरूलाई दोष दिनुहुन्न, खालि राजनीतिक नेताहरूले राजनीतिक दललाई मात्रै दोष दिएर हुन्न। आफू सक्षम हुनु पर्यो। हामी सक्षम भयो भने सबै सफल हुन्छ। पहिला आफूले गरेको काम ठिक छ छैन आफूले राइट डिसिजन लिन सक्नु पर्यो। यो चाहिँ मैले जानेको छ, यो म गर्न सक्छु भन्ने हुनु पर्यो। हामी चाहिँ नेपालमा केही सम्भावनै छैन, विदेश गएपछि सब थोक हुन्छ भन्ने होइन। विदेशमा पनि त्यहाँ स्किल नभए मान्छेलाई बहुत गाह्रो छ। नेपालबाट जाने बित्तिकै राम्रो जब पाउने होइन होइन। अब यहाँ त गाह्रो हुन्छ भने मान्छेको देशमा कति गाह्रो हुन्छ होला सोच्नुहोस् न तपाईँ, होइन?
हजुर हजुर, एकदमै एकदमै।
त्यो हेरेर बरु काम सिक्नुहोस्, यहाँ सिक्ने, आफ्नो स्किल क्षमता बढाउने यहीँ गर्नुहोस् भन्ने छ। पहिलाको तुलनामा अहिले धेरै सम्भावना छ काठमाडौँमा। काठमाडौँ जस्तै भ्याली बाहिरको सहरहरू पनि धेरै सहरहरूमा राम्रो सम्भावना छ।
हजुर।
पोखरा मानौ, पोखरा राम्रो छ अहिले। सातवटा प्रदेशको राजधानीहरू सबै राम्रो राम्रो छ, क्राउड त्यस्तै छ। पहिलाको हेरेर धेरै सम्भावना छ।
बिस्तारै हुन्छ नि होइन, समय लाग्छ नि त।
एकदम एकदम।
अनि बसन्तजीले भने जस्तो हामीले विदेशमा जाँदा बित्तिकै धेरै कुरा प्राप्त गर्न सक्छौँ, धेरै कुरा हुन्छ भनेर त्यो सपना देख्छ नि।
हो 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 हो
त्यो युवाहरूलाई चाहिँ एउटा खालको मेसेज के पनि भन्दाखेरि भाषाका कुरा आउँछन् अर्काको देशमा गइसकेपछि होइन,
हो हो हो, भाषाले पनि बिग प्रब्लम हुन्छ।
अनि तपाईँको आएर त्यसपछि आएर सिस्टमका कुरा आउँछन् होइन, त्यहाँ काम गऱ्यो तिमी बाँच्यो, काम गरेन तिमी बाँचेन, नेपाल जस्तो होइन,
हो हो हो, त्यहाँ चाहिँ यस्तो छ, तपाईँको मानौ म दुईचोटि जापान पुगेँ।
हजुर।
अब जापान जानेको लर्को अहिले पनि त्यत्तिकै देखिरहेको हुन्छु होइन। म आफैले पनि सयौँ विद्यार्थीहरूको सिफारिस गरेको छु, अनि वडा अध्यक्ष पनि हो नि त म मेलुङदिनको।
हजुर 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 हजुर।
सयौँ विद्यार्थीहरूको यसो हेर्दाखेरि म जापान दुईचोटि डुलिरहँदाखेरि त्यहाँको 2 लाख 2.5 लाख कमाउने हो म्याक्सिमम् त्यहाँको जापानिज वान। त्यो नेपाली कन्भर्ट गर्दाखेरि करिब करिब नेपालीभन्दा अझ कमजोरै छ जापानको पैसा, करिब करिब 2 लाखकै हाराहारी। त्यहाँ के छ, त्यहाँ ट्याक्स तिर्नु पऱ्यो तपाईँको, त्यही अनुसारको एक्सपेन्सिभ हाउस रेन्टहरू हुन्छ होइन। अब मोबाइल त्यो डाटा चार्जहरू यताउता गर्दाखेरि त्यहाँ स्टुडेन्टहरूले त एकदम गाह्रो छ, कठिनाइ छ।
गाह्रो छ है। त्यो पनि
स्टुडेन्टहरूले कलेज फिस तिर्नलाई पनि गाह्रो छ।
हजुर, स्टुडेन्ट हुन गएको छ, त्यही पनि फेरि जस्तै अङ्ग्रेजी जस्तो होइन, जापानिज कोरियन भाषा त एकदमै गाह्रो छ, एकदमै टफ छ होइन।
हो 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 हो
त्यो भाषामा त्यहाँ गएर पढ्ने भनेको त मलाई नि कस्तो डरलाग्दो लाग्छ क्या मलाई यो कुरा चाहिँ।
हो हो। 15-16 लाख लगानी गरेर तपाईँ जापान गएर अब एकदम यङ राम्रो क्वालिटी टाइम चाहिँ त्यहाँ खर्च गरिसकेपछि तपाईँको सोच्नुहोस् त, त्यो लगानी बरु नेपालमै गरे भए, नेपालमै काम सिकेर त्यो 15-20 लाख लगानी गरे भए त 1-1.5 लाख कमाउन त यहाँ पनि समस्या छैन नि, हो कि होइन?
हजुर।
तपाईँ त्यो जापानमा 15 लाख लगानी गरेर जाँदा पनि तपाईँ लाख कमाउन गाह्रो छ तपाईँलाई।
हजुर हजुर हजुर।
बरु किन त जापान जाने, आफ्नै देशमा 15 लाख लगानी गर्ने, यहाँ गर्ने।
यो खालको के बसन्तजी, यो खालको सकारात्मक लाइक पोजिटिभ म्यासेजहरू हामीले युथहरूलाई स्पेसल्ली अनि जस हाम्रो देशमा यो म्यासेज फैलाउन जरुरी छ जस्तो लाग्छ, किनभने सम्भवै छैन नेपालमा त हुँदै हुन्न भन्ने भयो कि तपाईँको पढे लेखेको स्किल पनि भएको उस्तै पढ्ने भने तपाईँको एकदमै फाइनेन्सियली एकदमै राम्रो मान्छेहरू पनि नेपालमा कोही पनि छैन।
हो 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 हो। एकदम एकदम काठमाडौँमा यहीँ दुई चारवटा घर हुनेहरू एकदम व्यापारी व्यवसायिकको मान्छेहरूको छोराछोरी फ्यामिलीहरूले पनि बाहिर गएको देखेको छु।
अँ
उहाँहरूको अलि फ्यामिलीले पनि गाइड गर्नु पऱ्यो होइन।
अँ
त्यत्रो लगानी गरेर विदेश पठाउनुभन्दा बरु आफ्नो छोराछोरीले यहीँ नेपालमा केही सानोतिनो व्यवसाय अथवा सुरुवात गऱ्यो भने पछि त सिकिन्छ नि त।
अँ हजुर हजुर हजुर।
ढिलो चाँडो हो, सफलता अवश्य मिल्नेछ।
अँ धैर्यता पनि छैन है अहिलेको युवामा।
धैर्यता चाहिन्छ, यो छँदै छैन। अहिले त पछिल्लो चरण त 12 पास गर्ने बित्तिकै विदेश जाने भन्ने छ, विदेश जाने बित्तिकै सबथोक हुन्छ भन्ने उनीहरूको मेन्टालिटी त्यही छ।
आज सुरु गऱ्यो भने भोलि सफलता खोज्ने। हो। बसन्तजीले यति राम्रो, मैले अरू इन्टरभ्यूहरूमा पनि हेरेको थिएँ तपाईँको कुराहरू होइन, यति राम्रो मेसेज दिनुभएको छ कि जुन चाहिँ सबै युवाले हेर्नै पर्छ भन्ने चाहिँ मलाई लाग्यो।
हो हो
किन भन्दा तपाईँले यस्तो पोइन्टको कुरा गरिदिनु भयो कि स्किल तिम्रो दखल केमा हो कि होइन, तिम्रो क्षमता, तिम्रो अनुभव र तिम्रो स्किल केमा छ, यो कुरा चिन्नु पर्यो कि परेन बसन्तजी भन्नु त?
हो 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 हो। पढे लेखेकोले त्यही अनुसारको जागिर खाने अवसरहरू पनि छ नेपालमा। अहिले सातैवटा प्रदेशमा लोकसेवा आयोगहरू छ, विभिन्न अफिसर लेभलमा जागिरहरू त्यत्तिकै खोलिरहेको हुन्छ पढे लेखेकोलाई। अर्को सिप हुनेलाई त्यही अनुसारको होइन आफ्नो व्यवसाय गर्ने अथवा कति लगानी गर्ने। अर्को सिपै नहुने पनि अब एग्रिकल्चरमै गर्छु भन्दा नि गाउँमा पनि धेरै सम्भावना छ।
हो।
मानव मेरो गाउँमा 3 नम्बर वडामा करिब 5 करोडको आलु बेच्दो रहेछ। अनि मेरो जस्तै 7वटा वडा छ मेरो पालिकामा, एक नम्बरमा लगभग 10-12 करोडको सुन्तला बेच्छ। अब अहिले पछिल्लो चरण धेरै त्यस्तो न्युजहरू पनि सुनिरहेको छु, न्युजहरू पनि कतिपय सत्य नै त होला। यसपालि अब जुम्लाबाट आएको स्याउ 70 करोडको बेच्यो भनेको छ। त्यस्तै जुम्ला जस्तो अहिले धेरै ठाउँमा स्याउ फल्न थालिसकेको छ।
अँ अँ
सुन्तलाहरूको पनि मध्य पहाडी क्षेत्रतिर त सुन्तलाहरू पनि त्यत्तिकै फलाएको देख्छु म। पूर्वतिर घुम्न जाँदाखेरि तपाईँको भोजपुरतिरदेखि यता बागलुङतिर, तपाईँको अर्घाखाँचीतिर, यता गोर्खा, यता तनहुँ, यता यता मध्य पहाडी क्षेत्रतिर हेर्नुहोस् त कति धेरै सम्भावना छ।
हो।
तर व्यावसायिक खेती गर्नु पऱ्यो क्या।
हो।
गाउँमा जग्गा बाँझो राख्नुभन्दा व्यावसायिक खेती कृषि विज्ञहरूलाई लगेर अथवा गाउँपालिकासँग समन्वय गरेर कृषि विज्ञसँग टक्क त्यही अनुसारको आफ्नो भूगोल अनुसारको व्यावसायिक खेती गऱ्यो भने नेपालमा पनि सम्भावना छ। एउटा युवाले के गर्न खोजेको छ भने त्यो युवालाई प्रोत्साहन गर्दैन। यो डुब्छ, यो हुँदैन, यसको बजार छैन, सम्भावना छैन, के लगानी गरेको भन्ने खालको म्यासेज जान्छ समाजमा।
नगर। अँ।
त्यो खालको हुनु भएन। कोही कसैले गर्न लागेको छैन, ओहो यसले राम्रो गर्दैछ, राम्रो होस् भन्ने खालको हुनु पऱ्यो क्या। यो समाज चाहिँ खालि नेगेटिभ म्यासेज मात्रै फैलाउने खालको समाज हो।
हजुर हजुर।
तपाईँले बसन्तजीले हामी अब एकदमै राम्रो साथी पनि धेरै वर्षको चिनजान भएर पनि बसन्तजीले मेलुङमै तपाईँको थकाली रेस्टुरेन्ट भनौँ न, थकाली खाना नक्सलाई
हो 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 नक्सामा बालुवाटारमा
बालुवाटारमा यति राम्रो एम्बियन्स छ, त्यहीँ बसिरहेको बेला तपाईँले के भन्नुभएको थियो भन्दा एउटा कुरा, विदेश जान्छु भन्यो भने करोड पनि मान्छेले निकालेर ऋण दिन तयार छ, तर नेपालमा म केही गर्छु व्यवसाय गर्छु भन्यो भने पैसा दिन त के हौसला पनि दिन्न, यो कुरा भन्नुभएको थियो कि प्रस्ट्याएर भन्नु त यहाँ।
दिने तयार छन् यो समाजमा। हो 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 एकदम एकदम यो चाहिँ धेरैको दिएको छु। विश्वास छैन, छोराछोरीको लागि विश्वास छैन, समाजले विश्वास गर्दैन यो युवामाथि। विश्वास गर्नुपर्छ, यो युवाले के नेपालमै गर्न सक्छ भन्ने विश्वास गर्नु पऱ्यो तपाईँ हामीले। अब यो युवाले विदेशमा जाने बित्तिकै चाहिँ सबथोक हुन्छ भनेर त्यो विदेश जाने युवालाई चाहिँ लगानी गरिहाल्ने, नेपालमै झन् बस्छु भन्ने, नेपालमै केही गर्छु भन्ने युवालाई चाहिँ हामीले विश्वास नगरेर भयो त।
एकदमै।
नेपालमै गर्छु भन्ने युवालाई चाहिँ हामीले विश्वास गर्नु पऱ्यो क्या, उसलाई बाटो देखाइदिनु पऱ्यो, यो राइट वेमा जाँदाखेरि तिमी सफल हुन्छ भनेर समाजको अलिकति बुद्धिजीवी मान्छेहरूले मोटिभेट गरिदिनु पऱ्यो।
हो हो हो। यो खालको म्यासेज चाहिँ जताततै फैलाउनु पऱ्यो, किन भन्दा विदेश जान्छु भनिसकेपछि जसले पनि ल तयार छ पैसा पनि दिनलाई हौसला पनि दिन जाउ जाउ जानुपर्छ होइन।
हो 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 हो
कुन उस्तै पऱ्यो अमेरिका अस्ट्रेलिया भन्दा नि वा भन्छ होइन।
हो
त्यस मुनिका अब देशहरू युरोप आउलान्, अब युके लन्डन आउलान्, कोरिया जापान भनेपछि ओके ठिक छ ठिक छ, त्यो सकेसम्म लास्टमा केही पनि कतै पनि भिजा लाग्न नसक्ने सम्भावना अथवा आफ्नो स्किलले कतै पनि आफ्नो भ्याएन भने तपाईँको दुबई, कतार, साउदी होइन, मलेसिया भए पनि गयो भने अँ फल्ना ठाउँ चाहिँ छ है भन्ने खालको संस्कारै बसिसक्यो कि बसन्तजी।
हो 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 यही देखिरहेको छु मैले पनि अहिलेसम्म। तर यसलाई अब ब्रेक गर्नुपर्छ। जति पनि युवाहरू कतिपय कोरिया गएको होला, कोरिया गएको युवाले राम्रै कमाइ गरिरहेछ, त्यहाँको राम्रै सुनिरहेको छु। अब त्यहाँ एग्रिकल्चर पनि हुँदो रहेछ मोस्टली, त्यहाँ सिकेको कुरा चाहिँ नेपालमा देखाउनु पऱ्यो कि उनीहरूले।
आएर इम्प्लिमेन्ट गर्नु पऱ्यो क्या।
हो हो नेपालमा चाहिँ त्यही अनुसार आफूले त्यहाँ जे सिकेर आयो यहीँ त्यही लगानी गर्यो भने नेपालमा पनि एकदम सम्भावना छ। बजार त्यस्तै फराकिलो भएको छ, हिजोको तुलनामा एकदम राम्रो छ अहिले।
एकदम। मेलुङमा कोही युवाहरू छन् जस्तै अब विदेश बसेर फेरि फर्केर आएर, अहिले त फेरि सकारात्मक कुराहरू पनि छ, किन भन्दा बाहिर बसेको युवाहरू आएर एग्रिकल्चरमा लागेको कस्तो राम्रो कति ठाउँमा हामीले मिडियामा पनि देख्छौँ होइन।
छ छ छ हो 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 हिजोको तुलनामा केही युवाहरू अलि फर्किँदैछन्, सयौँ साथीहरू छ, मेरो पनि गफ हुन्छ। अब यत्रो वर्ष यो विदेशमा बसेँ, अब नेपालमै बस्छु, बाँकी जीवन नेपालमै बिताउँछु, अब नेपालमै व्यवसाय सुरु गर्छु भन्नेहरू धेरै छन् अहिले पहिलाको तुलनामा।
हजुर हजुर हजुर।
ढिलो चाँडो उहाँ आउनुहुन्छ भन्ने विश्वास छ सबैले।
त्यसैले तपाईँलाई हेरेर नि मान्छेहरू मोटिभेट भएर चाहिँ बिजनेस सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ कि मैले तपाईँलाई 2-3 वर्ष अगाडिदेखि बसन्तजी एउटा यस्तो म मिडियामा काम गरिरहेको बेलामा होइन, भइरहेको बेलामा चाहिँ यस्तो राम्रो पोजिटिभ म्यासेज फैलाउनु पर्छ है तपाईँलाई लिएर भन्थेँ, किन भन्दा म आफै तपाईँलाई देखेर इन्सपायर हुन्थेँ कि किन भन्दा तपाईँ आउनुभयो, तपाईँले आफ्नो स्किललाई सही ठाउँमा सही सदुपयोग गर्नुभयो नि त, त्यस्तो छ।
हो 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 हो
अनि तपाईँको आलु सुन्तला त्यस्तो धेरै हुँदो रहेछ है दोलखामा, मेलुङतिर?
हुन्छ, राम्रै हुन्छ दोलखामा। अब मेलुङ गाउँपालिकामा पनि हुन्छ, यता सुनखानीतिर कालिन्चोक गाउँपालिकातिर पनि सुन्तला राम्रो फल्छ। सैलिङ गाउँपालिकामा आलु झन् एकदम ज्यादा फल्ने सैलिङ, जुन मुढीको आलु भनेर सुनिन्छ नि, त्यो म्याक्सिमम् सैलिङ गाउँपालिका र मेरो गाउँपालिकातिरबाटै आउने हो।
हजुर। ए हजुर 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 हजुर।
मुढे त सानो बजार त छ, सानो बजार छ, तर त्यो बजारमा त्यत्रो धेरै त आलु कहाँ फल्छ त।
भन्दाखेरि चाहिँ त्यहाँको
त्यो सबै सैलुङ, मेलुङ र भीमेश्वरको माथिल्लो बेल्ट, पहाडी बेल्टमा दोलखाको अलिकति माथिल्लो भूभाग जतिमा आलु राम्रै फल्छ।
हजुर हजुर, जो चाहिँ काठमाडौँ सप्लाई हुन्छ।
एकदम सबै काठमाडौँ सप्लाई हुने हो।
यो सप्लाईको केसमा के हामीले चाहिँ अरू देशबाट त्यति लिइरहनु पर्थ्यो र लिइरहनु पर्ने अवस्था छ र?
अब यस्तो छ, हाम्रोमा फेरि व्यावसायिक खेती अलि राम्रोसँग गर्न सुरुवात भएको छैन। व्यावसायिक खेती गर्न सुरु भयो भने पछि पछि अलिक कम हुँदै जान्छ। तत्कालको लागि आलुहरू त बाहिरबाट आउनै पर्छ, यो नेपालको मात्रै आलुले पुग्दैन। अहिले पुग्नेहरू छन्, पोर्क मासुहरू, पोर्कहरू, चिकनहरू, डेरी प्रोडक्ट्सहरू, दही दुधको प्रोडक्ट्सहरू अहिले नेपाली प्रोडक्ट्सले पुग्छ।
हजुर
अहिले छन्, पहिलाको हेरेर नेपालमै नेपालकै उत्पादनले पुग्नेहरू पनि छन्।
हजुर हजुर।
अब यसरी हामीले उत्पादन बढाउनु पर्यो।
हजुर हजुर।
उत्पादन बढायो भने राज्य आफैले बन्द गरिदिइहाल्छ नि। विदेशबाट आउने सामान आफ्नै देशको प्रोडक्ट्सले बजार नपाएपछि त अटोमेटिकली बन्द हुन्छ नि सिस्टममा।
हजुर, व्यावसायिक खेती गर्नु पर्यो।
हो, मोस्टली चाहिँ व्यावसायिक खेती गर्नु पऱ्यो। यो त्यो अहिलेसम्म जति पनि छ ट्रेडिसनल खेतीहरू छ, यो अब ब्रेक गरेर व्यावसायिक खेतीमा जानु पऱ्यो।
हजुर हजुर। अब तपाईँ व्यवसाय गर्दै गर्दाखेरि वडा अध्यक्षको रूपमा पनि मेलुङमा सेवा, त्यो त समाज सेवा गरिरहनु भएको छ होइन, नितान्त एकदमै समाज सेवा गरिरहनु भएको छ।
हो हो हो।
त्यहीँ बसिरहन सम्भव त्यति नभएपछि तपाईँको त्यो हिँडाइ धेरै नै भइरहेछ कि होइन, मेलुङ जाऊ आऊ।
होइन, ठिक छ। म आउने जाने त भइरहेको हुन्छ गाउँमा। अब आउने जाने जनताको जनगुनासो सुन्नै पऱ्यो होइन, सुन्ने काम गर्ने, अब त्यही त हो।
हजुर
हामी भोलुन्टर हो खास वडा अध्यक्ष भनेको, जनताको काम त गर्नै पऱ्यो, गर्छु भनेर गएको हो।
हजुर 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 हजुर, ठिक छ ठिक छ, त्यो गर्नुपर्छ। किन भन्दा तपाईँ जतिको युवाले त्यहाँ गर्दै गर्दा पनि फेरि अर्को प्रेरणा हो कि अर्को त्यहाँ समाजको लागि नै गर्नुपर्छ, आफ्नो वडाको लागि गर्नुपर्छ भन्ने खालको प्रेरणा युवाहरूलाई मिल्छ।
हो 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 हो
अनि अर्को पनि छ व्यवसाय, अघि हामीले कुरा गऱ्यौँ मेलुङ थकाली, आफ्नै गाउँको नाममा राख्नु भएको छ टक्क।
हो। मेलुङ थकाली गाउँकै नामलाई प्रमोट गरेको छु मैले। विभिन्न थकाली नामहरू देखेँ बजारमा, सबैले आफ्नै गाउँको नाम राख्दछ। मुस्ताङतिरको लेते टुकुचे जुनकी मुस्ताङतिरको आफ्नै गाउँको नाम राख्दो रहेछ।
हजुर।
मेरो पनि अलिकति मेलुङ युनिक नाम छ नि, सुन्दा पनि।
युनिक छ कि सुन्दाखेरि।
ओहो, अब हाम्रो भाषामा चाहिँ फेरि म तामाङ हो।
अँ, थाहा छ।
मे भनेको आगो, मे भनेको आगो, लुङ भनेको झिल्का, आगोको झिल्का हो। नाम पनि एकदम युनिक छ, मेलुङ हो, अलि युनिक नाम छ, त्यही भएर पनि मैले राखेको नाम।
ए ए आगोको झिल्का मेलुङ। अँ, हजुर। ए ए ए मेलुङ आगोको झिल्का।
यहाँ लगभग यो आउटलेट पनि हाम्रो 8वटा आउटलेट कम्प्लिट भइसकेको छ।
अँ।
फेरि नयाँ आउटलेट खोल्दैछ हामीले उता।
ए ओके, मैले त त्यहीँ बालुवाटारमा मात्रै रहेछ थाहा भएको देखेको त्यसो भए।
ओहो ओहो, अब उता ललितपुरमा खोल्दैछ हामी दमकल चोकमा।
हजुर।
लगभग मेलुङको पनि 9 आउटलेट विस्तार हुन्छ। यो चाहिँ फ्रेन्चाइज मोडलमा चाहिँ नलाने, आफै गर्ने सोचमा छ।
अँ अँ।
जति पनि आउटलेट बनाउने आफै मात्रै गर्ने सोचमा छ यो चाहिँ।
अब मान्छेहरू मेलुङमा के का लागि आउने भन्नाले अब के के खान आउने? असला माछा नि तपाईँको त उतैको छ क्यारे होइन?
दोलखाबाटै ल्याउँछ असला, विशुद्ध दोलखाको तामाकोसीको असला माछा पाउनुहुन्छ।
अँ
अब लोकल प्रडक्ट्सहरू पनि छन्, गुन्द्रुकहरू, भटमासहरू होइन।
अँ अँ। तपाईँको डल्लेको पेस्ट पनि उतैको कस्तो मिठोवाला टेस्ट थियो कि डल्ले खुर्सानीको पेस्ट।
डल्ले डल्ले हो, डल्लेको पेस्ट चाहिँ हाम्रो उता धरानको हो, तर त्यो पनि डल्ले पेस्ट अलिक एक्स्ट्रा छ हाम्रो अरू थकालीमा भन्दा, डिफ्रेन्ट छ त्यो चाहिँ।
हजुर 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 हजुर। अँ। थकाली खाना, मेलुङ थकाली भन्दा बित्तिकै थकाली सेटहरू तपाईँको होइन, अनि ढिँडो।
हो हो, ढेँडो सेट छ, मार्सी सेट छ, अब खाना सेट भइहाल्यो, फापरको रोटीसँग सेट छ।
हो। अँ। उहुँ।
अन्त खानामा चाहिँ यो, अनि बिहान मर्निङमा ब्रेकफास्टहरू पनि छ हाम्रो। फेरि ब्रेकफास्ट छ, स्यालेडहरू छ, दिउँसोको लागि फेरि खाजाहरूको पनि छ हाम्रो।
हजुर हजुर। उहुँ।
फेरि नाम थकाली भए पनि फ्युजन खानाहरू छन् हामीसँग, धेरै फुडहरू छन्।
हजुर हजुर हजुर। जे होस्, अब मेलुङ आउँदाखेरि चाहिँ थकाली खानाको लागि विशेष र अरूभन्दा नि एम्बियन्स चाहिँ एकदम, र एम्बियन्स खाना त राम्रो छ, मैले भनिहालेँ तपाईँलाई, म खाइरहेको छु, त्यहाँ गइरहेको मान्छे हो।
मोस्टली चाहिँ एकदम। ओ ओ
एम्बियन्स चाहिँ एकदमै राम्रो एम्बियन्स छ कि त्यहाँ बस्नुलाई बालुवाटारको है।
ओ
त्यहाँको चाहिँ मलाई हेर्नु बस्नु चाहिँ अनेस्टली भने त्यो डिप्रेसन पनि डिप्रेसन नै सन्चो हुने खालको गयो त्यो, कस्तो स्वच्छ वातावरण, निट एन्ड क्लिन, सबसे त सरसफाइ चाहिँ म एकदमै मान्छु त्यहाँको होइन।
धन्यवाद।
अनि निट एन्ड क्लिन छ, मजाको छ।
अब अलिकति हाइवेबाट अलिकति भित्र पनि छ, क्वाइट इन्भाइरोमेन्ट छ।
हो हो।
बाहिरको भागलाई पार्किङ राखेर हामीले पार्किङ पनि मोस्टली हाम्रो 20-22वटा गाडी 25वटासम्म अट्छ। पार्किङ पनि ठुलै छ, सिटिङ पार्किङ हो।
हजुर, सबसे त पार्किङ मजाको छ क्या हजुर त्यहाँ।
अनि अलिकति मेन रोडबाट त्यही 50 मिटर 100 मिटरभित्र भएको हुनाले अलिक क्वाइट इन्भाइरोमेन्ट पनि छ।
उम्, उम्। यहाँ पार्किङहरूको कुरा हुँदै गर्दा, तपाईँको एम्बियन्सको कुरा हुँदै गर्दाखेरि कतिजना बिजनेस गर्ने साथीहरूले नराम्रो तरिकाले घाटा खाएर नराम्रो तरिकाले बिजनेस त्याग्नु पऱ्यो क्या बसन्तजी।
हो हो
किन भन्दा त्यो पार्किङले, तपाईँको लोकेसनले यति धेरै फरक पार्दो रहेछ है।
हो हो हो, एकदम हिजोको जस्तो छैन तपाईँको।
हजुर।
हिजो चाहिँ अब नर्मल बाइक पार्किङ मात्रै भए पनि सानो क्याफेहरू चलाउन सक्थ्यो भने अहिले अलिक गाह्रो छ।
उहुँ।
अहिले बाइक पनि अब पहिला जस्तो रोडमा राख्न दिँदैन, त्यो खास राख्नु पनि हुन्न रोडमा होइन, रोड जाम हुन्छ, पछिल्लो रोडको ट्राफिक जाम चापहरूले गरेर पनि रोडको बाइक पार्किङहरू सबै सर्ट आउट गरेको छ।
हजुर, हो हो।
त्यसले पनि व्यवसायमा अलिकति इफेक्ट परेको छ।
उहुँ, उहुँ, उहुँ।
सहरको मुख्य सहर बानेश्वर जस्तो चोक, माछापोखरी जस्तो चोक, बौद्ध चाबेलतिर जस्तो ठाउँमा चाहिँ अलिक इफेक्ट परेको छ हिजो, किनकि सडक पार्किङलाई नै मध्यनजर गरेर व्यवसाय सुरु गरेकोहरूलाई आज त्यो सडक पार्किङ उठिसकेपछि चाहिँ अलिक समस्या चाहिँ छ।
हो हो। तपाईँको अरू आउटलेटको नि एम्बियन्स त्यस्तै होला है, बालुवाटारको जस्तो?
अरू बर्गरसँग फ्युजन छ।
हजुर हजुर
अब नयाँ बनाउँदा चाहिँ लगभग बालुवाटारको जस्तै फेरि बन्दैछ ललितपुरमा।
हजुर, झम्सिखेलमा छ क्यारे होइन?
कुनै ठाउँमा छ, कुनै ठाउँमा पार्किङ राम्रो भएको ठाउँमा छ, कतिपय ठाउँमा पार्किङ लगभग एक रोपनीमै छ, कुनै ठाउँमा पार्किङ अलिक कन्जस्टेड छ, हेरेर छ, लोकेसन वाइज अलिक फरक फरक छ।
के अरे, अब तपाईँ यत्रो रेस्टुरेन्ट व्यवसाय अब थकाली खानासम्म आइपुग्नु भएको छ, 154वटा आउटलेट छ बर्गरको होइन?
हो हो हो
यस्तो भइरहँदा तपाईँहरू त टुरिज्मसँग एकदमै जोडिनु भएको छ नि त होइन? टोटली तपाईँ नेपालमा नेपालको व्यवसाय नेपालको टुरिज्मसँग डिरेक्टली कनेक्टेड छ भनौँ न होइन?
हो हो।
के छ जस्तै फरेनरहरू आउने अवस्था, लाइक फरेनरहरूलाई चाहिँ नेपाली डिसेसहरू चखाउनुपर्छ भन्ने खालको कस्तो छ?
अब विदेशीहरूले पनि मन चाहिँ पराउँछन् अहिले नेपाली खानाहरू। अब विदेशमै जाँदा पनि देखेँ जापानतिर थकाली खानाहरू जापानिजहरूले मन पराएको, यहाँ पनि मन पराउँछन्। तर अब हामीले भन्दा नि राज्यले नै अलिकति यो चाहिँ विदेशीहरूले कसरी भित्राउने, फरेनहरूलाई भित्राउने चाहिँ राज्यकै पोलिसी हुनुपर्छ।
अह।
अलि यो आन्दोलन विभिन्न युनियनहरूको अलि बन्द गर्नुपर्छ। यसले गर्दा नै विदेशमा त ब्याड मेसेज जान्छ उनीहरूले, एहे नेपालमा त आन्दोलन हुँदो रहेछ, नेपालमा त यस्तो आगो लागि हुँदो रहेछ।
हो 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 हो।
यसले गरेर उनीहरूलाई त एकदम रिस्क हुन्छ नि त नेपालमा घुम्नलाई।
अह।
उनीहरू सर्ट पिरियडको लागि आएको हुन्छ, 7 डेज 15 डेजको लागि आएको हुन्छ। त्यो टाइममै आन्दोलन भयो यताउता भयो भने अब फर्स्ट नेपालकै मुटु काठमाडौँ सहरमै त्यस्तो भइसकेपछि उनीहरूले त ब्याड मेसेज फैलाउँछ।
हो हो हो।
त्यसले गरेर अलिक समस्या छ। यस्तोहरू चाहिँ हामीले बन्द पनि गर्नुपर्छ। राज्यले पनि अझै व्यवस्थित गर्दै लाने र फरेनहरूलाई अलिक मध्यनजर गर्दै त्यो अनुसारको पोलिसीहरू बनाउने। अब मानव इक्जाम्पल विदेशी राम्रो राम्रो खेलाडीहरू पनि आए यो वर्ष, तपाईँको केपी ओली कपमा आयो, अनि जस्तै लास्ट टाइम क्रिकेटमा पनि आएको थियो होइन।
हजुर।
त्यस्तो खेलाडीहरूलाई चाहिँ राज्यले नै अलिक प्रोत्साहन गर्नुपर्छ। नेपालको राम्रो राम्रो सहर, नेपालको माउन्ट एभरेस्टहरू, मुक्तिनाथ, रारा, यस्तो यस्तो ठाउँ चाहिँ राज्यले नै घुमाएर उनीहरूको इन्स्टाग्रामबाट मात्रै हाल्दा पनि धेरै मान्छेले हेर्छ नि, लाखौँ मान्छेले हेर्छ नि त्यो सेलिब्रेटीहरूको त होइन र। हो, त्यो चाहिँ राज्यले नै गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। त्यही त, यहाँ त अब राजनैतिक अस्थिरता हामीले कुरा गरिहाल्यौँ होइन?
हो हो,
यो राजनैतिक अस्थिरताले तपाईँको व्यवसायमा प्रत्यक्ष पर्ने असरहरू के के छन्, कस्तो छ?
राजनीतिले परिहाल्छ नि तपाईँको, एकदम एकदम पर्छ। अब यो स्थायित्व हुनुपर्छ।
अँ,
अब वर्ष वर्ष दिनमा फेर्ने सरकारले गर्दा पनि यसले अर्थनीतिहरूदेखि लिएर सबै कुराले प्रभाव पार्छ।
उम्,
अब त्यही भएर यो स्थायित्व भयो भने अलिकति अझै छलाङ मार्थ्यो नेपालले जस्तो चाहिँ लाग्छ मलाई पनि।
अँ, अँ। तपाईँले भनिरहनु भएको थियो कि सुधार त आइरहेछ नि त होइन देशमा?
पहिलाको हेरेर त धेरै सुधार आएछ।
अँ,
म लगभग 24 वर्ष भयो काठमाडौँ छिरेको। 58 सालमा काठमाडौँ छिरेको काठमाडौँ र आजको काठमाडौँ धेरै फरक छ।
उहुँ, उहुँ,
मैले देखिरहँदाखेरि हेर्नुहोस् त, अहिले हजारौँ 5 स्टार होटलहरू खोलेछन् होइन र।
हो, उहुँ,
अब प्रदेशै पछि छ। पहिले काठमाडौँमा मात्रै 5 स्टार होटल थियो भने अहिले काठमाडौँभन्दा बाहिरी सहरमा पनि 5 स्टार होटल खोल्नेको लर्को लागेको छ, मिडियम क्लास बजेट होटल खोल्नेको लर्को लागेको छ, 3 स्टार लेभलको 4 स्टार लेभलको रिजोर्टहरू त्यत्तिकै खोलेको छ।
उहुँ,
अहिले हेर्नु त काठमाडौँ वरिपरिको डाँडाकाँडा सबै ढाकिसक्यो।
उहुँ, उहुँ। हजुर, एकदमै।
हिजोको तुलनामा 10-15 वर्षमा एकदम परिवर्तन आएको जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ। अनि तपाईँको यस्तै जस्तै हामी त अल अबाउट लाइक युथहरूलाई मोटिभेट गर्ने खालकै तपाईँलाई लिएर युथहरूले तपाईँको कुरा सुनेर, तपाईँको विचारधारणाहरू सुनेर होइन ए यो पो गर्नु पर्दो रहेछ भन्ने खालको प्रेरणा मिलोस्, उनीहरूलाई चाहिँ इन्सपायर होस् भन्ने खालकै कुरा हो होइन।
हजुर हजुर, हो हो हो
अब त तपाईँले भनिहाल्नुभयो राम्रै परिवर्तनहरू आइरहेछ होइन।
हो।
अब नेपालमा बिजनेस गर्दाको चुनौती र तपाईँको सम्भावनालाई तपाईँले कसरी व्याख्या गरिदिनुहुन्छ युवाहरूलाई?
चुनौती त त्यही भनिहालेँ मैले। अब तपाईँको आफूसँग स्किल छैन भने त्यो क्षेत्रमा लगानी गर्दै नगर्नुहोस्।
अँ,
आफूले जेमा जानेछ त्यसमा लगानी गर्नुहोस्। सम्भावना भन्यो भने अब पहिलाको तुलनामा हेर्नुहोस् न, यति धेरै सम्भावना छ कि हामीले नै 154वटा आउटलेट चलाइरहेछौँ सम्भावना त यति धेरै छ, तर त्यही हो, जानेको काममा लगानी गर्नु पर्यो।
उम्, उम्, उम्,
तपाईँले कफी बनाउन आउँछ भने कफी सप खोल्नु पर्यो।
उम्, उम्,
अहिले हेर्नु त हजारौँ कफी सप छन्, बेकरीहरू त्यस्तै छन्।
हजुर।
हिजो हामीले सुनेको बेकरी भनेको लिमिटेड बेकरी थियो कि कृष्ण पाउरोटी थियो, विभिन्न पाउरोटीहरू अनि हर्मन बेकरी, युरोपियन बेकरी। अहिले हेर्नुहोस् त काठमाडौँमा हजारौँ बेकरी छन्, हजारौँ कफी सप छन्।
उम्,
बिग मार्ट मात्र हेर्नुहोस् त, एउटा बिग मार्टले 5 जनालाई रोजगार दिएछ भने नि कम्तीमा 100+ बिग मार्ट छन्।
हजुर, कति धेरै छ। हजुर।
अहिले बिग मार्ट जस्तो मार्टहरू त कति धेरै छन्, के के mart, big mart, Metro Mart, Sales, Salisbury, हेर्नु त कति धेरै सम्भावना छ हिजो हेरेर।
उम्, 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 उम्। पहिलाको अलि पुरानो प्रसिद्ध भाटभटेनी भयो होइन?
हो, भाटभटेनी बाहेक त छँदै थिएन।
अँ,
त्यही पनि भाटभटेनी पनि हेर्नु न, अहिले 8-10 वर्षमा कति धेरै ब्रान्च विस्तार गर्यो, 27-28वटा आउटलेट ओपन भइसकेको छ।
हो। उम्, उम्, उम्,
अब मेनबहादुर दाइले नै भन्नुभएको छ उसको जीवनकालमा 51वटा आउटलेट पुऱ्याउँछु भनेर अझ 20-22वटा त आउटलेट बनाउँदै हुनुहुन्छ उहाँले।
अँ, अँ, उम्, उम्,
हेर्नु त यति धेरै सम्भावना रहन्छ त। भाटभटेनीमा जानुभयो भने तपाईँ कुन सामान पाउनुहुन्न?
उम्, उम्,
त्यत्रो धेरै ठुल्ठुलो स्टोरहरू हेर्नु त काठमाडौँ बाहिरको सहरहरूमा खोलेका छन् दाइले।
हजुर।
हो, सम्भावना छ।
हो। जस्तै यति धेरै रेस्टुरेन्टहरू, यति धेरै तपाईँले 154वटा त बर्गरकै आउटलेटको कुरा भइरहेछ यहाँ। त्यो गरिरहँदाखेरि म्यान पावर पाउन गाह्रो छ तपाईँलाई, त्यस्तो कतै महसुस भयो?
अहिले यस्तो छ, पछिल्लो चरण अलिक विदेशी नै बढेकोले अलिअलि गाह्रो चाहिँ छ।
अँ।
हिजो 2-4 वर्ष अगाडि जस्तो छैन, अलिक टाइट टाइटै मेन पावर पाउन गाह्रो छ।
उहुँ, उहुँ,
अर्को सिप भएको, अलि दक्ष क्षमता भएको मेन पावर पाउँदैन।
उहुँ,
हामी आफैले म्यानेजरहरू हायर गर्नु पर्दाखेरि क्वालिटीको म्यानेजर पाउन गाह्रो छ।
उहुँ।
क्वालिटीको मान्छे जति सबै अलि एक्सपेक्टेसन ज्यादा गर्ने, बाहिर दौडिहाल्ने खालको कल्चर छ अहिले नेपालमा।
हो, हो।
अब अहिले एकदम टाइट टाइट चाहिँ छ, गाह्रो गाह्रै छ पहिलाको हेरेर मेन पावरको लागि।
उहुँ। अँ, त्यही त। जस्तै पहिला पहिलातिर जागिर खोजिदिनु न भन्ने खालको धरी मान्छे आउँथे होइन, अहिले फेरि कति धेरै व्यवसायीहरूले कि यस्तो मान्छे चाहिएछ है बहिनीहरू भन्ने खालको कुरा ल्याउनु भयो भने मैले मान्छे भेट्दिनँ कि। अनि इभन हामीले सामाजिक सञ्जालमा यो मान्छे चाहिँ चाहिरहेछ है भन्ने खालको पोस्टहरू गर्दाखेरि, त्यो एडभर्टिजमेन्ट खालको गर्दाखेरि पनि मान्छे आउँदैन। पहिला भर्र इन्क्वायरिजहरू आउँथ्यो भने
अहिले फेरि काम गर्न पनि लजाउने तपाईँको नेपालमा।
अहिले झन् त्यस्तो र।
काम गर्न लजाउने, काम पाएन भन्ने, काम खोजिदेऊ भन्ने, अब मेरोमा वेटर खाली छ भने वेटर गर्ने र म भनिदिन्छु।
ल हो र।
त्यो समस्या पनि छ।
म त अहिले के अलिकति।
अब तपाईँको विदेशमा जानु पऱ्यो भने त्यो वेटरको नोकरी पाउन भाग्यमानी हो।
हो हो।
स्टुडेन्टहरूले विदेशमा कुनै पनि देशमा, अस्ट्रेलिया जाओस्, अमेरिका जाओस्, राम्रो डेभलप कन्ट्रीमा जाओस्, त्यहाँ जाने स्टुडेन्टले जाने बित्तिकै वेटर पायो भने भाग्यमानी हो।
उम्,
तर यहाँ नेपालमा चाहिँ वेटर गर्नु पर्यो, वेटर गर्ने र स्यालेरी कति हो, यतिमा त म गर्दिनँ, बरु घरमै बस्छु भन्ने खालको छ।
एकदम राम्रो काम गर्यो। उम्, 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 उम्,
त्यो होइन, काम बरु सिक्नुपर्छ। सिक्यो भने सिक्दै जाँदा त स्यालेरी बढ्दै जाने हो।
हजुर हजुर हजुर
स्किल विकास गर्दै गएपछि अटोमेटिक स्यालेरी पनि अपग्रेड भइहाल्छ नि, होइन?
हजुर हजुर। सिक्नु पनि ठुलो कुरा हो र सस्टेन हुनु पनि ठुलो कुरा हो।
हो हो हो
सिके पनि रहेछ, at the same time salary पनि पाइरहेछ भने त गर्नुपर्ने हो।
हो हो।
मेरो चाहिँ बुझाइ कस्तो थियो भन्दा अहिले त मान्छेहरूले चाहिँ वर्क is work भन्ने खालको, जे पनि काम जे पनि गर्नुपर्छ भन्ने खालको कन्सेप्ट बसेछ कि जस्तो लाग्थ्यो।
होइन, छैन छैन, अझै अल्छीपन छ।
छैन है? उम्,
अब भने त मैले गाउँमा बाँझो बारी बाँझो राख्ने, काठमाडौँ आएर हल्लिएर बस्ने बढी जस्तो त्यो छ।
बस्ने बरु। उम्,
काठमाडौँमा हेर्नु त 60-70 लाख पपुलेसन छ भन्छ, तर बढी जस्तो बेरोजगारै छ नि त।
उम्, उम्,
तर त्यही हो, यो बेरोजगार कि त न विदेश जान सक्छ, न केही गर्न सक्छ, न गाउँ फर्किन्छ।
उम्। अनि डिप्रेसनमा जाने, डिप्रेस हुने।
गाउँ पनि हेर्नुहोस् त, गाउँ सुनसान भइसकेको छ अहिले।
हो हो।
गाउँमा जग्गा सबै बाँझो छ हिजोको तुलनामा।
उम्, उम्,
त्यो बाँझो जग्गालाई बरु व्यवसाय खेती गर्नु, सुन्तला रोप्नु, आफ्नो भूगोल अनुसार कागती रोप्नु, एभोकाडो रोप्नु, ड्रागन फ्रुट खेती गर्नु, अब बेसीमै छ भने केरा खेती गर्नु, आँप खेती गर्नु, यति धेरै सम्भावना छ, तर गर्दैनन् अहिले।
उम्, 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 हो हो। उम्। त्यो नगर्ने, काठमाडौँ आएर थुप्रिने, त्यसपछि अब भनेको जस्तो आँटेको जस्तो देशमा भिजा लाग्दैन अनि डिप्रेस हुने होइन?
थुप्रिने, डिप्रेस हुने,
यति धेरै युथहरू फ्रस्ट्रेटेड लाग्दैन बसन्तजी?
हो, धेरै छन्।
कस्तो फ्रस्ट्रेटेड कुराहरू गर्छन् है?
हो, अब पहिलाको हेरेर त्यो युवाहरूमा अलिक महत्त्वकाङ्क्षी भयो क्या, उनीहरू एक्सपेक्टेसन ज्यादा गरे।
महत्त्वकाङ्क्षा बढ्यो।
हो, त्यही भएर नि अलिक समस्या छ।
हजुर, त्यही त। त्यस्तो केही थोरै साथीहरूमध्ये जहाँ चाहिँ गएर मलाई हौसला मिल्छ, तपाईँ पनि एउटा मेरो त्यस्तो साथी हो। बसन्तजी मेलुङ आउँछु ल, बर्गर हाउस आउँछु ल भने, किन भन्दा प्रेरणा मलाई मिल्छ कि।
हो
अनि यति धेरै कामहरू गरिरहँदाखेरि बसन्तजी, अरू युथ जस्तो तपाईँलाई बिचबिचमा कहिलेकाहीँ त थाकिन्छ नि त काम गर्ने सिलसिलामा होइन, त्यो भावनात्मक रूपमा नि थाकिन्छ नि त, शरीर मात्रै नभएर तपाईँको दिमाग भावना थाक्छ नि त। कहिले कसो हेत्तेरिका भन्ने खालको दिनहरू आउँथ्यो?
अहिले लागेको छैन, पहिला फुर्सद थियो, अहिले मलाई खै त्यस्तो लाग्दैन।
धेरै बिजी भएर तपाईँलाई त्यो विचारै आउन पाएको छैन दिमागमा।
हो, म एकदम त्यो थाकेको महसुसै गर्दिनँ म।
सही सही।
म बिहान लेट नाइट 12 बजे 1 बजे नै सुतेँ नि बिहान 6, 6:30 उठ्छु, 1-1.5 घन्टा 2 घन्टा, त्यहाँबाट अफिस जान्छु, अनि त्यहाँबाट दिउँसो आफ्नै ब्रान्चहरू डुल्ने हो, कुन कुन ब्रान्चमा के समस्या छ, त्यस्तो त्यो थकाइको महसुस भएको छैन अहिलेसम्म चाहिँ।
स्किल छ एकातिर, गयो खोलेछ रेस्टुरेन्ट होइन, विदेश बसेको मान्छेहरू झन् आउन बित्तिकै 8-10 वर्ष बसेको राम्रै पैसा छ हातमा, आउन बित्तिकै रेस्टुरेन्ट खोलिदिन्छ।
हो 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 हो। अब अस्ट्रेलियातिर जाने, अब युरोपतिर जानेहरूले अब धेरै थोर कमाएर आएको हुन्छ, अनि के गर्ने नेपालमा त रेस्टुरेन्ट खोल्ने भन्ने हुन्छ। उनीहरू त्यहाँ अर्कै सेक्टरमा काम गरेर आउँछ, नेपाल आइसकेपछि रेस्टुरेन्ट खोल्ने, के व्यवसाय गर्ने भन्दा रेस्टुरेन्ट खोल्ने, कफी सप खोल्ने, त्यसरी हुन्न। जहिले त्यो सेफको भरमा, अब बारिस्टाको भरमा डिपेन्ड भएर हुन्न, आफैले जानेको हुनुपर्छ। त्यो मैले बेचिरहेको खाना कस्तो क्वालिटीको छ भनेर आफूले टेस्ट गर्ने क्षमता हुनु पऱ्यो क्या सक्सेस हुनलाई त। त्यो सेफले बनाएको खाना सबै राइट छ भन्ने हुन्न, कहिलेकाहीँ सेफले पनि काम गरिरहँदाखेरि तलमाथि हुनसक्छ, कहिले नुन कम माथि तल, मसला स्पाइसी होला होइन, तर यो चाहिँ यत्तिको हुनुपर्छ है भनेर हामीले डिसाइड गर्न सक्ने क्षमता चाहिँ हामीसँग हुनुपर्छ।
हजुर हजुर। बर्गर अझै फराकिलो जान्छ, अझै धेरै फैलाउने विचार छ?
बर्गरको यस्तो छ, करिब 8-10 वटा आउटलेट त अझै फ्रेन्चाइज मान्छेले एग्रिमेन्ट गरेर राखेको छ। अलिकति स्लो, अलिकति मार्केट डाउन भएको हुनाले अलिकति मान्छेहरू अड्केर बसेको छ। केही समय पछाडि अलिकति सुधार हुने बित्तिकै त्यो आउटलेटहरू फेरि सुचारू भइहाल्छ। बर्गर सँगसँगै अहिले मेलुङ हामीले छौँ, मेलुङलाई फ्रेन्चाइज मोडलमा काठमाडौँमा दिन्नौँ हामी। काठमाडौँ, भक्तपुर, ललितपुरमा जति आउटलेट खोल्छौँ आफू मात्रै खोल्छौँ। भ्याली बाहिर चाहिँ हामीले सोच्न सकिन्छ, भ्याली बाहिर चाहिँ दिने सोच्नु छ।
ए, उपत्यका बाहिर हो भने तपाईँले फ्रेन्चाइज दिन सक्नुभयो।
हो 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 मेलुङको छ। अहिले मेलुङ जस्तै हामीले अब नयाँ योजना पनि बनाइरहेको छु मैले, मेलुङ मार्ट भनेर। अब बिग मार्टहरू जस्तै मेलुङ मार्ट भनेर हामी खोल्ने योजना पनि बनाइरहेछौँ।
ए हजुर, त्यो मार्टमा के हामी अर्ग्यानिक कुराहरू नि पाउन सक्छौँ?
एकदम एकदम दोलखातिर एकदम एकदम हो छ त अहिले त्यस्तै।
दोलखातिरका आलु, डल्ले खुर्सानी पनि कस्तो मिठो हुन्छ त्यहाँको होइन?
अब मेरो किसानले गरेछ, नेपालकै किसानहरूसँग प्रत्यक्ष रूपमा तरकारी कलेक्सन गरेर उसले मार्केटमा लाने मेरो किसान छ, फ्रेस केटिएम भन्नेहरू छ। हो त्यस्तै हामीले मेलुङ मार्टबाट हामी पनि त्यो गर्न सक्छौँ। पहिले सुरुवात गर्दैछौँ, लोकेसन हेर्दैछौँ, अब सुरुवात गर्ने योजना बनाइरहेछौँ हामीले।
हजुर हजुर। त्यो त एकदमै राम्रो इनिसिएसन हो।
हो
सबै मान्छेहरूलाई चाहिँ हौसला प्रेरणा मिलोस् कि हामी यहाँको नेपालको अर्ग्यानिक प्रडक्टहरूलाई लिएर पनि हामीले रेस्टुरेन्ट मात्रै नभएर हामीले मार्टहरू पनि स्थापित गर्न सक्छौँ भन्ने खालको होइन बसन्तजी?
हो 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 हो
सो अरू के कस्तो छ, लाइक डुबिरहेको रेस्टुरेन्टहरू, यति धेरै रेस्टुरेन्ट डुबिरहेछन् काठमाडौँमा होइन, त्यो सबै क्षेत्रभन्दा बाहिरका हुन् कि क्षेत्रभित्रका मान्छे नि पर्छन्?
हो हो हो। अब यस्तो छ, कतिपयले लोकेसनले पनि म्याटर गर्छ, लोकेसन पार्किङ सबैले म्याटर गर्छ। कतिपय चाहिँ त्यही अघि मैले भनिहालेँ, आफूले अनुभव छैन अनि रेस्टुरेन्ट खोलेको भएर पनि कतिपय आउटलेटहरूलाई समस्या छ। यसले गरेर हो। खासै पहिलाको तुलनामा त्यही हो, आक्रामक तरिकाले छ नि मान्छेले एउटा रेस्टुरेन्ट चलेको देखिसकेपछि ए म पनि रेस्टुरेन्ट खोल्न सकिहाल्छु नि भन्ने प्रवृत्तिले पनि अलिकति डुबिरहेछन् नयाँ व्यवसायहरू। उनीहरूलाई अब त्यही हो समस्या, मेन प्रब्लम भनेको चाहिँ आफ्नो नजानेरै हो।
त्यही त, एकदमै एकछिन एकदमै ह्यापनिङ देखिन्छ हो कि यो रेस्टुरेन्टले चाहिँ गर्छ होला जस्तो देखिन्छ सुरुमा, त्यसपछि त्यही रेस्टुरेन्ट हामीले सुकिरहेको देख्छौँ पछि होइन, सुनसानै भइरहेको देख्छौँ।
हो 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 हो
त्यसमा त अब कति धेरै लगानीहरू परिरहेको हुन्छ। यो खालको ज्ञान चाहिँ सबैमा हुनु पर्यो होइन, बुझ्नु पर्यो, पहिलो कुरा त अनुभव हुनु पर्यो होइन।
हो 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 हो।
उपत्यका बाहिर कति छ अरे हाम्रो बर्गरको फ्रेन्चाइज? लाइक
करिब 40वटा छ भ्याली बाहिर, भ्यालीभित्र छ 110 प्लस छ भ्यालीभित्र चाहिँ
बर्गरको त यहाँ त्यहाँ भन्ने छैन, जस उपत्यकाभित्र बाहिर दुइटैमा तपाईँहरूले चाहिँ फ्रेन्चाइज दिइरहनु भएको छ।
फ्रेन्चाइज दिइरहेछ।
अब फ्युचरमा पनि लाइक अझै फराकिलो फ्रेन्चाइज गर्न।
होइन, अब बर्गरलाई होइन, हामी थकाली सुरुवात गर्दैछौँ। थकाली पछाडि बरु अहिले मेलुङ मार्टलाई सस्टेन गर्ने हो, राम्रो बनाउने हो, त्यस पछाडि नयाँ एउटा योजना बनाउन सकिन्छ।
हजुर हजुर।
अहिलेको लागि छैन, बर्गर धेरै विस्तार गर्ने प्लान छैन अहिले।
नाइस, ठिक छ। त्यसपछि आएर तपाईँको यति धेरै लामो यात्रामा आउनुभयो होइन, दुबई दुबई हुँदै नेपाल, नेपाल हुँदै बर्गर, मेलुङ, मेलुङ थकालीमा मात्रै सीमित नभएर तपाईँको अब मार्ट मार्फत पनि तपाईँहरू अझ बजारमा आउँदै हुनुहुन्छ होइन। यति धेरै यात्राहरू गरिरहँदाखेरि यो यात्रामा पारिवारिक साथ, परिवारको भूमिका त महत्त्वपूर्ण रहन्छ नि है भूषणजी? तपाईँलाई त निकै साथ रह्यो होला जस्तो लाग्छ मलाई।
अब यस्तो छ, परिवारमा यही फिल्डबाट आएको मान्छे चाहिँ छैन, त्यही भएर अलिकति जानेको परिवारमा यो फिल्डमा गरेको मै हो। अब अहिले गर्न चाहिँ म आफै यो प्रत्यक्ष रूपमा चाहिँ अब फ्यामिलीहरूको सपोर्ट त छँदैछ।
अब युवाहरूलाई नेपालमा होल्ड गर्नुको लागि, नेपालमा युवा राख्नको लागि चाहिँ पोलिसी के के लिनुपर्छ अब सरकारी हिसाबमा चाहिँ, राजनैतिक हिसाबमा चाहिँ?
अब यसो हुन्छ, युवाहरूले नै मानसिकता चेन्ज गर्नुपर्छ राज्यको पोलिसी भन्दा पनि। राज्यले त यो झन् संसारभरि जाने बाटो खुल्ला गरिदिएको, अनि किनकि नेपालभन्दा विकसित राष्ट्रहरूको मान्छे पनि संसारभरि गएर काम गर्छन्।
गरिरहेछन् त्यो हो।
हामीले फेरि विदेश जाने बित्तिकै नराम्रो पनि सोच्नु भएन, किनकि त्यो राम्रै म्यासेज जान्छ त्यसले। कतिपय त्यहाँ गएर सिकेर आउँछन् होइन। त्यो हुन त हामीभन्दा विकसित राष्ट्र इन्डियाको हेर्नु त इन्डियाको त करोडौँ मान्छे नै विदेशमा छन् होइन।
कति धेरै छन्, हो हो हो।
अनि हामीले चाहिँ खालि चाहिँ विदेश गएपछि राज्यले रोकथामै गर्न सकेन, विदेश गएपछि सबै सकियो खत्तम भयो भन्ने यो खालको म्यासेज पनि पठाउनुहुन्न। विदेश जाने राम्रै पक्ष पनि हो, मलाई चाहिँ त्यो लाग्छ।
हजुर हजुर, हो हो।
किनकि पढ्न गए पनि राम्रो स्टडी गर्छन्, आउँछन्, विभिन्न नयाँ नयाँ टेक्नोलोजीहरू नेपालमा भित्राउँछन्, त्यो पनि राम्रै पक्षहरू हो नि।
सिकेर चाहिँ आउनु पर्यो, फर्किनु पर्यो नेपालमा।
सिकेर आउनु पर्यो। तर बढी जस्तो आएकै जस्तो लाग्छ मलाई। प्रायः जसो सँगै भएको साथीभाइहरूसँग त गर्छु, नयाँ पुस्ताहरूसँग पनि विदेशमा बसेको युवाहरूसँग कुराकानी हुन्छ बेला बेलामा। अब पढाइसक्यो, पढाइसकेपछि नेपालमा आएर के गर्छु भन्ने खालको मात्रै भेट्छु मैले त। हाम्रो युवा पुस्ताहरूमा अलिकति खुसी हुन सक्ने क्षमता भयो भने चाहिँ यहीँ पनि सम्मान छ। हेर्नु त तपाईँको नेपाल आर्मी, नेपाल प्रहरी, नर्मल सुब्बा, नर्मल सचिव लेभलको स्यालेरी भनेको 30 देखि 40 45 त हुन्छ। आर्मीकै अफसरको पनि करिब 45-50 हुन्छ। हेर्नु त उनीहरू यहीँ कति भयो खुसी भएर बस्छन्।
हजुर।
खुसी हुन पनि सिक्नु पऱ्यो। हामी एक्सपेक्टेसन हाई गर्छौँ, विदेश गएपछि 5 लाख 10 लाख कमाएको मात्रै देख्छौँ, त्यहाँ कति ट्याक्स दिनुपर्छ, कति सेभिङ हुन्छ भन्ने कुरा हामी क्यालकुलेसन गर्दैनौँ। 5 लाख कमाएको मात्रै हिसाब गर्छौँ।
गर्दैन।
जापान गयो भने 2 लाख 3 लाख कमाएको हिसाब गर्छ, तर जापान जानेहरूले महिनामा लाख कमाउन गाह्रो छ। त्योभन्दा यहाँ सम्भावना छैन त, छ त। यहाँ त नर्मल क्याफे सप, कफी सप खोलेर, चिया पसल खोलेर पनि लाख कमाइरहेछन्, मोमो पसल खोलेर कमाइरहेछन्, बेकरी खोलेर कमाइरहेछन् होइन।
कमाउनेहरू पनि छन्, हो हो हो।
अहिले पछिल्लो चरण त हुन्छ नि, ट्याक्सी चलाएर कमाइरहेछन्, इनड्राइभ चलाएर 50-60 हजार कमाइरहेछन्, पठाओ चलाएर 50-60 हजार कमाइरहेछन्। हेर्नु त छैन त, सम्भावना छ नि।
हजुर, देख्नु पर्यो कि छ, देख्नु पर्यो।
देख्नु पऱ्यो, खुसी हुनु पऱ्यो, काम गर्ने इच्छा शक्ति जाग्नु पऱ्यो, भित्री मनबाट इच्छा शक्ति जाग्नु पऱ्यो।
हो हो। कहिलेकाहीँ ब्रान्चेसहरूमा गएर, जस्तै तपाईँको मेलुङकै कुरा गरौँ होइन, मेलुङकै आउटलेटहरूमा गएर तपाईँले कुकलाई एडभाइसहरू दिएको छ, दिनुभएको छ लाइक?
अनि मजाले म त एभ्री डे नै ब्रान्च ब्रान्चमा गएर खाना टेस्ट गर्ने नै हो मेरो। म फुड लभर पनि हो। आफ्नो कस्तो खाना बनिरहेछ, के बनिरहेछ, यसमा के कमी छ, म आफै नै कुकहरूलाई गाइड गरिरहेको हुन्छु। यो टाइपको बनाउनु पऱ्यो। अब हिजोको यस्तो थियो भने आजको युवा पुस्ताले यो खोजिरहेछ भनेर हामीले मेनुहरू पनि रिभाइज गरिरहेको हुन्छौँ। सबै हामी आफै हेर्ने यसमा चाहिँ।
टेस्ट गरेर तपाईँले यो चाहिँ अब कस्तो भन्दा मान्छेले चाहिँ स्वाद मात्रै मिठो छ भने त्यो राम्रो हो भन्छ कि, त्यसमा चाहिँ कसरी छुट्याउनुहुन्छ लाइक?
म त यो यसो हुन्छ, अब 8-10 वर्ष त्यही कुकै गरेर आएँ, अनि यही क्षेत्रमा लागेको पनि अब धेरै वर्ष भयो, 10-12 वर्ष भइसक्यो लगभग। अब कुक र व्यवसाय खोले गरेर त 18-20 वर्षै भइसक्यो यो क्षेत्रमा लागेको। त्यही भएर हामी त लगभग यो खाना हेर्दाखेरि नै ठिक छ छैन भन्ने कुरा थाहा हुन्छ।
थाहा पाइन्छ है।
अर्को कुरा त्यो बास्नाले थाहा हुन्छ, अर्को कुरा टेस्ट गरिसकेपछि यसमा यो कमी छ, हुनुपर्ने यस्तो भनेर हामीलाई थाहा भइहाल्छ।
त्यही त, नत्र अब नर्मल्ली हामी जस्तो खाने मान्छेलाई आफ्नो आफ्नो उसलाई जिब्रोलाई चाहिँ टेस्ट स्वाद भयो भने ओके एउटा।
स्वादको लागि कोहीले स्वादको लागि मात्रै खान्छन्, हामी स्वाद सँगसँगै हेल्थसँग पनि जोडिएको कुराहरू छ, हेल्दी हुनुपर्छ भनेर हामीले एकदम मेन्टेन गरेका छौँ।
अब जस्तै नेपाली खानाहरू के तपाईँको नेपाली एकदमै हेल्दी, तपाईँको नेपालमै प्रडक्ट भएको, उत्पादन भएको कोदो मकै जौँ फापरहरूलाई कसरी प्रमोसन गर्नुपर्छ जस्तो लाग्छ तपाईँकोमा त के भन्छ ठाउँ छ नि त होइन, तपाईँले त त्यो अपर्च्युनिटी भनौँ कि के भनौँ त्यसलाई होइन, तपाईँले चाहिँ त्यो खानाहरू लिएर तपाईँले बनाएर सेल गर्न सक्नुहुन्छ नि त होइन, कसरी गर्नुहुन्छ?
ओहो। यस्तो छ, नयाँ पुस्ताहरूले चाहिँ अब फरेन खानै मन पराउँछन्।
अँ।
फरेन खानाहरू अब अलि म्याच्योर मान्छेहरूले चाहिँ अब लोकालिटी के हो, टिपिकल नेपाली खाना के हो, त्यो खोज्न आउँछन्। मेरो अहिले मेलुङ थकालीमा पनि युवा पुस्तालाई चाहिँ त्यो छैन अलिकति।
युवा पुस्ताले चाइनिज, कोरियन हो।
कोरियन फुडहरू, चाइनिज फुडहरू, थाई फुडहरू सबै छ अहिले।
अझ त थाई पनि डेभलप भएछ। हुँदा हुँदा तपाईँको के अरे त्यो एउटा रेस्टुरेन्ट थियो, भियतनामी फुडहरू नेपालमा पाउन थालिरहेछ होइन।
जापानिज, चाइनिज। ओहो ओहो ओहो, सी फुड पाउनेहरू पनि छन्।
चाइनिज फुडले त ठमेलै कब्जा गरिसकेको छ।
चाइनिज खाना त एकदम म्याक्सिमम् चलेछ नेपालमा।
अँ अँ त्यो चाइनिज फुडहरू हुनु नराम्रो त होइन, गलत त होइन बसन्तजी होइन।
होइन।
चाइनिज रेस्टुरेन्ट डेभलप हुनु यहाँ फैलिनु नराम्रो त होइन, तर वाइ के अरे नेपालको नभएर चाइनाको भने ठमेलमा ठाउँ ठाउँमा ढिँडो, ठाउँ ठाउँमा कोदोको फापरको रोटी, अनि हामीले नेपालको फुडलाई चाहिँ प्रमोट गर्न नसकेको हो अथवा के हो, ठमेल किन त्यसरी कब्जा भयो भन्ने चाहिँ मलाई एउटा खालको क्युरियोसिटी छ कि मनमा।
हो। अब त्यो चाहिँ आवश्यकता छ, देखिरहेको छु म।
अँ।
बरु नेवारी फुडहरूले राम्रो प्रमोट गराएछ। नेवा सुली छ, लहना छ, अब उता ससा छ, यिनीहरूले एकदम राम्रो प्रमोट गरेको छ। अर्को नयाँ पनि छ यो मङ्गल बजारतिर, उनीहरूको नि तिन चारवटा छ क्यारे। हो, यस्तोहरू नेवारी फुड कल्चरले चाहिँ एकदम बरु प्राथमिकता दिएर उनीहरूले चाहिँ छ।
अँ, हो हो।
हो, यस्तै अरू नेपाली फुडहरू पनि अब हामीले विस्तार गर्नु आवश्यक देखिन्छ, गर्नुपर्छ यो पनि।
उम्, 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 उम्। किन भन्दा मैले अघि पनि भनिहालेँ, चाइनिज रेस्टुरेन्ट हुनु नराम्रो होइन, किन भन्दा त्यो चाइनिज पर्यटकलाई त्यसले पनि आकर्षण गरेको छ।
हो हो
तर हामीले त खासमा नेपाली फुडलाई पो, नेपाली फुडले पो जित्ने हो होइन। हामी चाइना गयो भने नेपाली फुड पाउने रेस्टुरेन्ट त खोज्नु पर्ला।
हो हो
कोरियामा नेपाली अलि धेरै भएर अलिअलि छन् फाटफुट्ट, मलेसियामा चाहिँ अलि धेरै देखेको थिएँ, किन भन्दा नेपालीहरूले बिजनेस कति गरिरहेको छ नि त मलेसियामा, नेपाली फुडहरू त्यहाँ पाउन सकिन्छ, दुबईमा पाउला, किन नेपाली भएको ठाउँहरूमा पाउला होइन नेपाली फुडहरू।
हो
तर हामी अर्काको देशमा गयौँ भने त हाम्रो फुड पाउनुलाई त गाह्रो पर्छ नि त होइन।
हो
त्यसले गर्दा हाम्रो फुड पनि यहीँबाट प्रमोसन किन नगर्ने, ठमेलमा नेवारी खानाहरू हुनु पर्यो होइन।
हो हो
तपाईँको गाउँतिरको कोदो मकैको ढिँडोहरू पाउने थकाली, जस्तै मेलुङ एउटा ठमेलमा पनि नेपाली फुडको लागि यहाँ छ भन्ने खालको कल्चर डेभलप हुनु पर्यो भन्ने लाग्छ कि।
हो। ओहो, यसमा पनि लगानी गर्न आवश्यक देखिन्छ। मान्छेले बाहिरी रमझम, विदेशी कल्चर, विदेशी फुडहरूमा मात्रै लगानी गरेको देखिन्छ व्यवसायीहरूले। अब यसलाई पनि हामीले, तपाईँ हामी जस्तै बुझेका मान्छेले यसमा पनि लगानी गर्दा चाहिँ नेपालमा पनि सम्भावना छ, देखिरहेको छु मैले पनि।
अँ। हजुर। हजुर।
हाम्रो पनि सोच चाहिँ छ।
हजुर। हजुर।
अहिले यसलाई फर्स्ट अफ अल त अहिले यसलाई विस्तार गरौँ, बिस्तारै यसलाई यसमा पनि एड गर्दै लाने पनि योजनाहरू छन् हाम्रो पनि।
हामीले टुरिज्म टुरिज्म भन्दा हिमाल र डाँडाकाँडा तपाईँको ट्रेकिङ जाने त्यस्तो मात्रै कुराहरू, फुड टुरिज्म, यो हाम्रो कल्चर टुरिज्म, फुड टुरिज्मलाई अझै हामीले विकास गर्न सकिन्छ नि होइन।
ओहो, food tourism, culture tourism mostly important छ। त्यहाँबाट त अर्को त नेपालको प्रकृतिकै सुन्दर देश भएको हुनाले डाँडा काँडा त भइगयो।
हजुर हजुर।
नेपालको हरेक डाँडा काँडाहरूको आफ्नै विशेषता छ होइन।
विशेषता छन्। हजुर।
अन्नपूर्ण रेन्ज गए त्यस्तै, माउन्ट एभरेस्ट गए त्यस्तै होइन, मनासलु गए, लाङटाङ गए त्यस्तै, गौरीशङ्कर गए, आफ्नो विशेषता त छँदैछन्।
हजुर। हजुर। हजुर।
अब हामीले यो फुडहरू, अब ट्रेडिसनल कल्चरहरूलाई पनि अलिकति प्रमोट गर्दै लग्यो भने अझ राम्रो हुन्छ।
हजुर हजुर। एकदम तपाईँ एउटा व्यवसायी भएको हिसाबले तपाईँले यो देशमा व्यवसाय गर्दै गर्दा नेपालमा रहिरहँदा तपाईँलाई मात्रै फाइदा छैन नि त, यो देशलाई नै फाइदा छ नि त होइन।
ओहो ओहो हो
यो डल्लै राष्ट्रलाई, देशलाई नै फाइदा छ नि त।
ओहो ओहो।
एउटा युवा नेपालमा बसेर यति धेरै काम गरिरहँदा यो त देशलाई एकदमै फाइदाको कुरा छ।
रोजगारी पनि दिएका छौँ। अब हामीले लगभग रेस्टुरेन्ट ट्याक्स पनि तिरेका छौँ।
ट्याक्स पनि तिरेका छौँ,
यो युवाहरूले व्यवसाय यसरी गर्नुपर्छ भनेर बाटो पनि देखाइदिएका छौँ।
देखाइदिइरहेको छु।
सयौँ युवाहरूले सिप सिकेका छन्। हामीसँग सिप सिकेर उनीहरू आफैले व्यवसाय पनि सुरुवात गरेका छन्। कतिपयको राम्रो पनि भइसकेको छ, सम्भावना छ, गरेका छन्, बाटो देखाइदिएका छौँ हामीले पनि धेरै युवाहरूलाई।
साँच्चै मेलुङमा कति सालाखाला कति स्टाफहरूले भन्नाले कति युवाहरूले चाहिँ रोजगार पाइरहेछन् सबै मेलुङमा गरेर?
मेलुङको बालुवाटारमा मात्रै छ 40जना जति करिब करिब।
अँ।
बर्गरमा चाहिँ करिब 5000 जति छ।
5,000 जतिले चाहिँ रोजगारी पाइरहेको अवस्था हो।
प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा गर्दा त 7-8 हजार पुगिहाल्छ। प्रत्यक्ष रूपमै 5000 जान्छ। इन्डिभिजुअल हुन्छ नि त, बर्गरलाई सप्लाई गर्ने भेन्डरहरूले गरेर त करिब 7-8 हजार नै पुग्छन्।
हो हो हो, किन भन्दा तपाईँकोमा बर्गरमा चिकनहरू सप्लाई गर्ने मान्छे पनि त बर्गरले त इङ्गेज गराएको छ नि त, व्यवसाय दिएको छ नि त होइन?
हो, चिकन सप्लाई गर्ने छ, भेजिटेबल सप्लाई गर्ने छ होइन, फ्रुट्सहरू सप्लाई गर्ने छ, धेरै छन् हामीसँग सप्लायर्सहरू।
सबै युवाहरूले सबै भन्नाले जो जसले पनि व्यवसाय गर्नुहुन्छ यस्तै खालको विचार धारणाहरू राखेर गर्नुपर्छ भन्ने मेरो हेतु हो।
हो, यही भने तपाईँसँग मिठो गफ हो, यही व्यावसायिक गफहरू हो, यो नेपालकै सम्भावनामा रेस्टुरेन्ट व्यवसायको बारेमा र नयाँ पुस्ताले गर्नुपर्ने कुराहरू के के हो, जो छोटो मिठो गफ हो।
हजुर।
यो लङ टाइमसम्म पछाडि तपाईँकोमा आएर यो पोडकास्टमा आएर बोल्छु भन्ने पनि थियो, आज यो मौका पनि जुराइदिनु भयो हजुरले, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर। तपाईँले यसरी नै नेपाली युवाहरूलाई चाहिँ इन्सपायर गर्दै गर्दै जानुपर्छ।
ओहो
तपाईँबाट धेरै नेपाली युवाहरू चाहिँ प्रेरित हुनुपर्छ भन्ने चाहिँ मेरो मेन उद्देश्य हो।
ओहो हो हो
तपाईँलाई यहाँ हामी यसरी गफ गर्नुको पनि उद्देश्य हो। साथीभाइ त हामी मेलुङमा आए बसन्तजीलाई भेट्छु। बसन्तजी।
हो हो, हाम्रो पनि उद्देश्य भनेको जे गर्छु नेपालमै गर्छु भन्ने हो।
हजुर।
अब नेपालमा बस्ने, नेपालमै गर्ने, सम्भावना नेपालमै छ, नेपालमै सम्भावना खोज्ने भन्ने हाम्रो नि उद्देश्य।
हजुर। हजुर। हजुर, एकदम।
अहिलेसम्म हामी यही गरी पनि रहेछौँ र नयाँ नयाँ सम्भावना पनि देखिरहेछ।
हजुर।
जति गरिन्छ नेपालमै गरिन्छ।
हजुर, किप कन्टिन्यू। तपाईँलाई चाहिँ एकदमै शुभकामना दिन्छु, धन्यवाद भन्न चाहन्छु यहाँ आएर मसँग दुई चारवटा कुरा गरिदिनु भएकोमा।
धन्यवाद, धन्यवाद हजुर, तपाईँलाई पनि आज।
Thank you so much.
हस्, thank you, धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।